5वटा सहकारीको पैसा हिनामिना गरेको भनेर रवि लामिछानेलाई जेल हालेको हालेकै छ, त्यसको निर्णयमा अदालत पुग्नु सकेको छैन। त्यो जेनजीले त्यसै अदालत, सर्वोच्च अदालत डराएको छ त बाबु। यो सबै घात सहेर सर्वोच्च पनि फेरि यस्तो मोलाइजामा छ भन्ने उसले देखाएको हो भनेदेखि जेनजीको कामदेखि त म दङ्ग छु। प्रहरीलाई नाङ्गाझार बनाएका, सर्वोच्च उसको हेड अफिसदेखिको लिएर सबै नागा न त यसो बच्चाहरूलाई कन्दा छातीमा टाँगेर टाउकोमा ताकेर कसैले गोली हान्छ नि त, खुट्टामा हाने त्यो ठिकै भयो।
जेनजीको आन्दोलनमाथि गोली चलाउन आदेश दिने भनेर प्रधानमन्त्री, तात्कालीन गृहमन्त्री, त्यो चाहिँ
खैर त्यो चाहिँ हुनसक्छ, त्यो हुनसक्छ,
पक्राउ गर्नु पर्यो पो भन्छन् त आमा, के हो, के लाग्छ?
त्यो कोही बडभारी चिज होइन त्यो। त्यसरी आन्दोलनमा पक्राउ गर्नु सक्छ। यी दलका बुढापाकाहरू त सबै लोभ र लालचमै मात्रै फस्दो रहेछन्। आफ्नै दल, आफ्नै कार्यकर्ता, आफ्नै हेर्ने, देश त हेर्ने कहिले, देशवासीको समस्या समाधान गर्ने कहिले? यस कारणले जो जेनजीले गरे म चाहिँ दङ्ग छु, खुस छु, वाह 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 भनेर बसिरहेको छु।
ए
माने नि मन्त्री नै मन्त्री देशभर, काम चाहिँ केही छैन। आम्मै आम्मै आम्मै, अझै हामीलाई थाहा रहेनछ।
सांसद
आजको नयाँ पत्रिकामा निकालेको छ अर्थमन्त्रीले यी दलहरूका करामत, यिनीहरूले सम्हालिराखेको, देशलाई सम्हालिराखेकोमा राम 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 राम, एउटै व्यक्ति एउटै माननीयले कतिजना मान्छेहरू राख्दा रहेछन्।
स्वकीय
झुन्डका झुन्ड बाबु, आफूले भत्ता खाने लत्ता खाने त भिन्दै, फेरि के रे सहयोगी रे के रे के रे अनेक पदभार फेरि सम्हाल्ने मान्छे फेरि हुँदो रहेछन् भने यो सबै कटौती गरेर त देश त बन्छ नै जस्तो मलाई लाग्यो। फुर्ती देखाइरहेछ, देखाउनु नि पर्यो उसले। अझ अर्थमन्त्रीले भन्दा सबभन्दा त फुर्ती देखाउनु पर्ने उसैले हो।
कुलमान घिसिङले
र यता बाटोमा पुगेको छ, उता पुलमा पुगेको छ, उता पावर हाउसमा पुगेको छ, उता गएर चाहिँ एक दिनमै 10-15 ठाउँमा भ्याइराखेका छन्, पुगिराखेका छन्। यसो गर भनेको छ, उसो गर भनेको छ, यहाँ भएन भनेको छ, दसैँमा जाने बाटो भएन भनेको छ, यहाँ राम्रै काम गरिराखेका छन्।
सासमै
उहाँको त चर्चा त झन् शिखरमा पुगेको छ। मन्त्रालयमा ओछ्यान, मन्त्रालयमा भन्छ।
मन्त्रालयमा छन्। यो नेपालको इतिहासमा यो पनि पहिलो पटक नै भयो। जेनजीलाई गोली हान्न आदेश दिने जो जो थियो तिनीलाई तत्काल कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर सरकारलाई दबाब पनि छ। त्यही कुरा बालेनले पनि भने आमा, यो विषयमा हजुरको के छ?
अब जेनजीको जो माग छ त्यो मागलाई पुरा त्यसलाई राम्रोसँग न्याय दिनलाई 6 महिनाले पुग्दैन बाबु। यो मन्त्रीमण्डल त 6 महिनाको छ, यसरी चुनाव गराउने। अब देखिहाल्नुभयो दलहरूले कसरी पैसा खाएका रहेछन्। देशैभरि माननीय, देशैभरि मन्त्री, देशैभरि अनेकका ऊ गरेर कर्मचारी आफ्ना कार्यकर्ताहरूलाई बेसरी पैसा खुवाएका करारमा राखेर भने यी सबै चिजहरू यो यी मन्त्रीहरूले हुनेसम्म आफूलाई आफ्नो योग्यता, आफ्नो क्षमता यिनीहरूले देखाउँछन् जस्तो मलाई लाग्छ बाबु।
स्वकीयहरू चुनाव होला त आमा 6 महिनाभित्र? चुनाव होला त 6 महिनामा? यो नेताहरूको घरमा पैसा भेटियो भनेको छ नि आमा, खातका खात पैसा जल्यो भनेर देखियो
यसरी कमाएपछि पैसा भेटिँदैन त, त्यति मात्रै हो। अझ ब्याङ्कमा कति राख्या होला, घरमा त त्यति भेट्यो।
भनेपछि सारा पैसा त नेताहरूले ब्याङ्क र घरमा थोप्र्या रहेछ होइन?
हो तरिका।
तर उहाँले ठुलो गुनासो लिनुभयो आमा, मलाई चाहिँ प्रधानमन्त्री हुनबाट बालेनले रोके भन्ने सम्मका उहाँको स्ट्याटसहरू देखिन्छ आमा।
अब प्रधानमन्त्रीको पद भनेको हो त्यो एउटा बेसारको फ्याक्ट्री खोले जस्तो, एउटा बाटोमा श्रमदान गरे जस्तो, एउटा छहराबाट पानी ल्याएर 10-15 एउटा वडालाई खुवा जस्तो होइन नि बाबु।
प्रधानमन्त्री दिएन भनेर रिसाएर जानुभयो, अहिलेसम्म पनि दिना दिन
हो, उहाँले मैले चिनेका, उहाँले चिनेका मान्छेहरूलाई भद्रकुमारी घलेले मलाई गाली गर्यो भनेर भन्नुभएछ उहाँले। मैले गाली गरेको किन गर्ने उहाँलाई गाली?
हजुरलाई त भेट्नै आउनुभयो नि उहाँ त।
आउनुभयो, खैर आउनुभयो, नमस्कार नमस्कार भयो। मेरो पहिलेदेखि चिनारी होइन बाबु।
भनेपछि प्रचण्ड, देउवा, ओलीले फागुन 21 को चुनाव लड्नुपर्छ भन्ने लाग्छ आमालाई?
चुनाव बरु नलड, चुनाव नलड, जुन पदहरू छ, अध्यक्ष छ त्यसलाई सम्हालेर साथीहरूलाई मद्दत दिए राम्रो हो।
युवाहरूलाई अगाडि बढाउनुहोस्, तपाईँहरू अभिभावक भएर बस्नुहोस् भन्ने नै होइन?
लड्नुहोस् तपाईँहरू भनेर भनिदिए त राम्रो भयो। अनि आफ्नो सङ्गठन चाहिँ सम्हाल्ने पेसा सर्वोच्च अदालतको पुरा ध्वस्त गरेर डढाइदिएछ बाबु। सोच्नुपर्छ त्यो। सर्वोच्च सम्हालेर बस्ने न्यायाधीशहरूले, न्याय गर्ने मान्छेहरूले के हामी कस्ता रहेछौँ, कस्ता सोच्दा रहेछन्, हाम्रा नाति पलाती खलाती जेनजीले कस्ता सोच्दा रहेछन्, कसरी सर्वोच्च डढाए।
आमा नमस्कार, हार्दिक स्वागत छ।
दसैँको शुभकामनासहित नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
ठिकै छु
आमा, अब यो यहाँले यति लामो राजनीतिक जीवन बिताउनु भयो होइन, लेखन कार्य, साहित्य विधा त आफ्नोतर्फ छँदैछ, तर एकाएक एउटा जनविद्रोह भनौँ, त्यो पनि युवाहरूले गरेको विद्रोहबाट यो खालको राजनीतिक परिवर्तन जुन भयो, यसलाई आमाले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ यसलाई?
बाबु। दलै दलले देश ढाकेको थियो। त्यो दलले संविधान पास भएपछि माननीय माननीय, मन्त्री नै मन्त्री, देशभर काम चाहिँ केही छैन। आम्मै आम्मै आम्मै, अझै हामीलाई थाहा रहेनछ।
सांसद
आजको नयाँ पत्रिकामा निकालेको छ अर्थमन्त्रीले यी दलहरूका करामत, यिनीहरूले सम्हालिराखेको, देशलाई सम्हालिराखेकोमा राम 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 राम, एउटै व्यक्ति एउटै माननीयले कतिजना मान्छेहरू राख्दा रहेछन्।
स्वकीय
झुन्डका झुन्ड बाबु, आफूले भत्ता खाने लत्ता खाने त भिन्दै, फेरि के रे सहयोगी रे के रे के रे अनेक पदभार फेरि सम्हाल्ने मान्छे फेरि हुँदो रहेछन् भने यो सबै कटौती गरेर त देश त बन्छ नै जस्तो मलाई लाग्यो। यस कारणले
भनेपछि यो राजनीतिक
सबै यो मोबाइल युग हो बाबु, यो युग हो, यो मिसाइल युग हो। यो युगमा आएर पनि यदि हाम्रा नानीहरूलाई 12 क्लास पढेका नानीहरूलाई बुद्धि आएन भने कहिले आउने त? कसले चाहिँ देश सुधार गर्ने? यी दलका बुढापाकाहरू त सबै लोभ र लालचमै मात्रै फस्दो रहेछन्। आफ्नै दल, आफ्नै कार्यकर्ता, आफ्नै हेर्ने, देश त हेर्ने कहिले, देशवासीको समस्या समाधान गर्ने कहिले? यस कारणले जो जेनजीले गरे म चाहिँ दङ्ग छु, खुस छु, वाह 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 भनेर बसिरहेको छु।
ए त्यसो भए आमालाई खुब मन परेको छ होइन?
मलाई घत परेको छ।
अब एउटा अर्को इतिहास पनि रच्यो आमा यो जेनजीको आन्दोलनले। कस्तो भने यो देशले, अब हजुरले पनि पुरै जिन्दगीभरि राजनीति गर्नुभयो, यो देशले पहिलो पटक महिला प्रधानमन्त्री पायो, जो पहिलो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो र उहाँले अर्को ब्रेक गर्नुभयो नेपालको राजनीतिक इतिहासमा कि पहिलो महिला प्रधानमन्त्री भएर। उहाँको नेतृत्वको यो जेनजी सरकारै भनौँ, यसले खासमा के के गर्ला आमा? जो अघि त भनिहाल्नुभयो पुराना दलहरूले यसरी चाहिँ देशलाई एउटा लुटतन्त्र बनाएका रहेछन्, अब सुशीला कार्कीको नेतृत्वको यो सरकारले के के गर्नुपर्छ भन्ने लाग्छ आमालाई?
सुशीला कार्कीले, जेनजीले सुशीला कार्कीलाई छानेर सुशीला कार्कीले छानेका व्यक्तित्वहरू कस्ता छन् भनेर अर्थमन्त्री, ऊर्जा मन्त्री, गृहमन्त्रीले बिस्तारो आफ्नो चिनारी दिँदै गएका छन् बाबु, सञ्चार मन्त्रीहरूले
महावीर पुन, महावीर पुन।
भने। यस कारणले बिस्तारो अब के गर्छन् भन्ने हेर्दै जाउँ न। तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ हुन्छु, होइन? हामीले हेर्दै जाउँ के गर्छन्। नम्बर 1 को त के भने सुशीला कार्कीजीले चाहिन्थ्यो अलिकति अनुभव गरेको, अलिकति उच्च बुद्धि भएको, न्यायमा त झन् प्रखर चाहिन्थ्यो, त्यस्तै मान्छे भेटाए। सर्वोच्चको प्रधान न्यायाधीश पहिलोचोटि भइसकेकी मान्छे। किनभने पहिलो कुरो त नेपालको न्याय विभागसँग ती अहिले आउने जेनजीका क्रियाकलापहरू बाजिनु हुँदैन, त्यो तकरार खानु हुँदैन, त्यस्तो थियो। त्यस्तो स्थितिमा सुशीला कार्कीजीलाई प्रधानमन्त्री छाने, जसले छाने त्यस्ता जेनजीका ग्रुपका या देशका मान्छेहरूलाई मैले धन्यवाद दिन्छु ती सुशीला कार्कीजीलाई छानेर राम्रो। अब सुशीला कार्कीजीले छानेका मन्त्रीहरूले के के गर्छन् भनेर बिस्तारो चिना। आज 18 दिन भयो बाबु, सबै चलाएको, आन्दोलन गरेको, यसो गरेको। यतिमै
27 गते शपथ लिनुभयो प्रधानमन्त्रीको, नियुक्त हुनुभयो।
ऊर्जा मन्त्री पनि फुर्ती देखाइरहेछ, देखाउनु नि पर्यो उसले।
त्यसपछि
अझ अर्थमन्त्रीले भन्दा सबभन्दा त फुर्ती देखाउनु पर्ने उसैले हो।
कुलमान घिसिङले।
र यता बाटोमा पुगेको छ, उता पुलमा पुगेको छ, उता पावर हाउसमा पुगेको छ, उता गएर चाहिँ एक दिनमै 10-15 ठाउँमा भ्याइराखेका छन्, पुगिराखेका छन्। यसो गर भनेको छ, उसो गर भनेको छ, यहाँ भएन भनेको छ, दसैँमा जाने बाटो भएन भनेको छ, यहाँ राम्रै काम गरिराखेका छन्। गृहमन्त्रीजीले पनि राम्रै सम्हालिराखेका छन्। अब अरू आउने नयाँले पनि गर्ला।
जस्तो कुलमानको विषय पनि निकै चर्चा भयो, यहाँले भनिहाल्नुभयो। उहाँले मन्त्रीको शपथ लिइसकेपछि जुन खालको सक्रियता उहाँले देखाइरहनु भएको छ, आन्दोलनमा घाइतेदेखि लिएर शहीद परिवारदेखि लिएर त्यसपछि आफूलाई दिइएका 3वटा मन्त्रालयको जिम्मेवारी फिल्डदेखि मन्त्रालयदेखि जनता स्तरसम्म कुद्या कुदै छन् यहाँले भने जस्तो। महावीर पुनको पनि निकै चर्चा भयो आमा नेपालीको इतिहासमै।
वाह, उहाँको त चर्चा त झन् शिखरमा पुगेको छ। मन्त्रालयमा ओछ्यान, मन्त्रालयमा भन्छ।
मन्त्रालयमा छन्। यो नेपालको इतिहासमा यो पनि पहिलो पटक नै भयो। त्यसो भए सुशीला कार्कीले छानेका, जेनजीले छानेका, सिफारिस गरेका मन्त्रीहरू 101 छन् आमा, होइन?
खैर काम गर्दैछ।
काम गर्नु पर्यो।
म सोचेको थिएँ के भने अरूले यसो देखाछन् उसो देखाछन्, अर्थमन्त्री त केही गर्दैन भनेका। आजका नयाँ पत्रिकामा अर्थमन्त्रीजीले सबै विवरण दिएर छ। पढेँ, बिहानभरि त्यही पढेपछि
उच्च पदस्थ व्यक्तिहरूको जुन सेवा सुविधा थियो,
कसरी देश आजको ध्वस्त देशलाई बनाउनलाई कहाँबाट पैसा आउँछ भनेको बेलामा उहाँले सबै यस्तो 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 गरेर ती दलहरूले जो नचाहिँदा कामहरू गरेका थिए, नचाहिँदा मान्छेहरू राखेका थिए, त्यस्ता सबै नचाहिँदो कर्मचारी पनि सब कटौती गरेको छ। गरेर त पैसा त आउने भयो।
झन्डै 1.5-2 अर्ब राज्य कोषमा बच्ने भयो।
यस कारणले उहाँले भन्नुभएको छ अर्थमन्त्रीले, हामीलाई अब जो जेनजीले ध्वस्त बनाएको छ त्यो निर्माण गर्नलाई हामीलाई त्यति गाह्रो छैन भने।
त्यो सँगसँगै कुलमानले पनि भन्यो नि आमा, अस्ति जुन झन्डै 25 अर्ब विद्युत बक्यौता रकम जुन उठाउनु पर्ने छ, त्यही रकम उठाए पनि त जुन यो भौतिक संरचना जलेका छन् त्यो पुनर्निर्माणमा त्यो पैसा पनि खर्च हुन सक्छ।
पल्किएछन् नेपालीहरू, यत्र यत्र उद्योग चलाएर बस्ने मान्छेहरूले बिजुली चाहिँ खर्च गर्ने, पैसा चाहिँ नतिर्ने, गरिबले पाएको छैन घरमा उज्यालो, र त्यो सारा उज्यालो कटौती गरेर उनीहरूलाई दिने, ती करोडपति अरबपतिहरूलाई, उनीहरू चाहिँ नतिर्ने। खैर अब केही त केही गर्ला नि यो जेनजी सम्हालेर बस्नेहरूले।
तर आमा एउटा गुनासो चाहिँ कस्तो पनि आइरहेको छ भने यो जुन मन्त्रीमण्डलमा भए अहिलेसम्म जो जेनजीहरू जसको रगतमा यो बलिदानीमा यो सरकार बन्यो तिनीहरूलाई सरकारमा अलि समेट्यो भने हुन्थ्यो भनेर हिजो मात्रै काठमाडौँका मेयर बालेनले बालुवाटार गएर प्रधानमन्त्रीलाई भेटेर झन्डै 1-1.5 घन्टा भेट्यो भन्नुभयो। उहाँले पनि
गर्लान्। 9-10वटा मन्त्रालय त अझै प्रधानमन्त्रीको मातहतमा छ नि, त्यो त्यसैको लागि राखेको होला।
खाली छ,
काम गर्ने मन्त्री पनि त चाहियो नि, बुझ्ने मन्त्री पनि त चाहियो नि।
हो युवा भनेर पनि भएन,
अब यी उहाँ अहिलेका हाम्रा दुईवटा मेयरहरू, एउटाले त बालेनजीले त खान्न भन्नुभयो, उहाँकोले त प्रधानमन्त्री, अब एकैचोटि प्रधानमन्त्री यस्ता मेयरहरूलाई दिएर सम्भव छैन। तर यो गाली होइन, यो त एउटा सुझाव हो, हामी जस्तो बुढाबुढीले राख्ने सुझाव हो।
सुझाव हो।
अलिकति अनुभवपोक्त मान्छे, अलिकति देश खाएका, देशको अध्ययन गरेका मान्छे, सुशीला कार्की जस्तो मान्छे नभएदेखि यस्ता मान्छेहरू बटुल्नु गाह्रै हुन्थ्यो भनेदेखि
तर हर्क साम्पाङले धेरै अट्टी कस्नुभयो नि, मलाई प्रधानमन्त्री दिएन भनेर रिसाएर जानुभयो, अहिलेसम्म पनि दिना दिन
हो। उहाँले मैले चिनेका, उहाँले चिनेका मान्छेहरूलाई भद्रकुमारी घलेले मलाई गाली गर्यो भनेर भन्नुभएछ उहाँले। मैले गाली गरेको किन गर्ने उहाँलाई गाली?
हजुरलाई त भेट्नै आउनुभयो नि उहाँ त।
आउनुभयो, खैर आउनुभयो, नमस्कार नमस्कार भयो। मेरो पहिलेदेखि चिनारी होइन बाबु।
हो हो, तर उहाँले ठुलो गुनासो लिनुभयो आमा, मलाई चाहिँ प्रधानमन्त्री हुनबाट बालेनले रोके भन्ने सम्मका उहाँको स्ट्याटसहरू देखिन्छन्।
अब प्रधानमन्त्रीको पद भनेको त्यो एउटा बेसारको फ्याक्ट्री खोले जस्तो, एउटा बाटोमा श्रमदान गरे जस्तो, एउटा छहरा बाटो पानी ल्याएर 10-15 एउटा वडालाई खुवाए जस्तो होइन नि बाबु। धेरै तौर तरिका, न्याय, मैले अघि नै भने न्याय विभागदेखिको लिएर सबै सोच्नुपर्छ, त्यो सबै सोचेर काम गर्नुपर्छ। म सुशीला कार्कीलाई एक त महिला भएर म गर्वित भएँ, दोस्रा चाहिँ अनुभवपोक्त मान्छे, सर्वोच्चको न्यायाधीश भनेको त सानो पद होइन बाबु, देशको राष्ट्रिय स्तरको पदमा उहाँहरूले जो काम गर्नुभयो त्यो धेरै राम्रो।
अब जुन अघि मैले भने नि आमा, बालेनले तिनवटा विषय अस्ति हिजो भनौँ भेटेर राख्नुभयो प्रधानमन्त्रीज्यूलाई कि जेनजीका मागहरू जस्तो भ्रष्टाचार र सुशासन नै हो मेन माग त, त्यसमा सरकार एकदम छिटो लाग्नु पर्यो। अर्को कुरा चाहिँ जेनजीलाई गोली हान्न आदेश दिने जो जो थियो तिनीलाई तत्काल कारवाहीको दायरामा ल्याउनु पर्यो भनेर सरकारलाई दबाब पनि छ, त्यही कुरा बालेनले पनि भने आमा, यो विषयमा हजुरको के छ?
अब जेनजीको जो माग छ त्यो मागलाई पुरा त्यसलाई राम्रोसँग न्याय दिनलाई 6 महिनाले पुग्दैन बाबु। यो मन्त्रीमण्डल त 6 महिनाको छ, फेरि चुनाव गराउने। त्यो चुनावको दरमियानमा उहाँहरूले जे जे भ्याएका छन् देशको लागि गर्नलाई त्यो 6 महिने अन्तरिम मन्त्रीहरूले गरिराखेका छन् काम। जो गरेका छन् त्यो धन्यवादका पात्र छन्। यही भन्छु नि। अब अहिले बालेनजीले गएर भन्नुभयो जेनजीको माग पुरा गर, भ्रष्टाचार जस्तो चिजलाई कति सोध, कति खोज, कति के गर्नु परेछ, 5वटा सहकारीको पैसा हिनामिना गरेको भनेर रवि लामिछानेलाई जेल हालेको हालेकै छ, त्यसको निर्णयमा अदालत पुग्नु सकेको छैन। त्यो जेनजीले त्यसै अदालत, सर्वोच्च अदालत डराएको छ त बाबु। यो सबै घात सहेर सर्वोच्च पनि फेरि यस्तो मोलाइजामा छ भन्ने उसले देखाएको हो भनेदेखि जेनजीको कामदेखि त म दङ्ग छु। प्रहरीलाई नाङ्गा झार बनाएका, सर्वोच्च उसको हेड अफिसदेखिको लिएर सबै नागा न त यसो बच्चाहरूलाई कन्दा छातीमा टाँगेर टाउकोमा ताकेर कसैले गोली हान्छ नि त, खुट्टामा हाने थिए ठिकै भयो भनेदेखि यो सबै कुरो छ। हेर्नुहोस् बाबु, यस कारणले त्यो बालेनजीले गएर तैँले यसो जेनजीको मागलाई यसो गर उसो गर भन्ने कुरो आउँदैन। त्यो 6 महिनाले पुग्दैन नि, टाइम पुग्दैन, 6 महिनामा काम गर्नु सक्दैन। भर्खर कमिटी गठन भएको छ, 6 महिनामा चुनाव गराउनु छ, त्यसको साथसाथमा ती सबै सोधखोज गर्नलाई टाइम पुग्दैन।
तर जुन जेनजीको आन्दोलनमाथि गोली चलाउन आदेश दिने भनेर प्रधानमन्त्री, तात्कालीन गृहमन्त्री, त्यो चाहिँ
खैर त्यो चाहिँ हुनसक्छ, त्यो हुनसक्छ,
पक्राउ गर्नु पर्यो पो भन्छन् त आमा, के हो, के लाग्छ यहाँ?
त्यो कोही बडभारी चिज होइन। त्यो त्यसरी आन्दोलनमा पक्राउ गर्नु सक्छ।
अब अर्को कुरा आमा, जस्तो अब यो सरकारका यहाँले भन्नुभयो अघि चुनावी म्यान्डेट बाहेक 6 महिनामा प्रतिनिधि सभाको चुनाव गर्नुपर्छ भन्ने बाहेक अरू चाहिँ खासै यसलाई त्यति अधिकार पनि
होइन। त्यसमा पनि जस्तै गोली हान्ने मान्छेको हो, यस्तो जो छ नि मूल मूल कुरो यिनीहरूले गर्नु सक्ने कुरो गर्छ। भ्रष्टाचारीमा कस्ता कस्ता भ्रष्टाचारहरू भएका छन्, अब देखिहाल्नुभयो दलहरूले कसरी पैसा खाएका रहेछन्। देशैभरिमा माननीय, देशैभरि मन्त्री, देशैभरि अनेकका ऊ गरेर कर्मचारी आफ्ना कार्यकर्ताहरूलाई बेसरी पैसा खुवाएका करारमा राखेर भने यी सबै चिजहरू यो यी मन्त्रीहरूले हुनेसम्म आफूलाई आफ्नो योग्यता आफ्नो क्षमता यिनीहरूले देखाउँछन् जस्तो मलाई लाग्छ बाबु।
स्वकीयहरू चुनाव होला त आमा 6 महिनाभित्र? चुनाव होला त 6 महिनामा?
समयमा नभए बढाउलान्, चुनाव चाहिँ हुन्छ,
यही सरकारले गर्छ होला।
यही सरकारले गर्छ। यो सरकारको अवधि बढाउन सकिहाल्छ नि। यो सरकारलाई नियुक्ति गर्ने राष्ट्रपति छँदैछ, त्यो राष्ट्रपतिले सरकार त गठन गर्नु सक्छ भने यिनलाई अवधि थप्नु नसक्ने भन्ने कुरा छैन।
तर पुराना दलहरूका हामीले कतिपय नेताहरूलाई सुनिरहेका छौँ आमा। अब हेरौँ यो सरकारले कसरी गर्दो रहेछ चुनाव भन्ने हिसाबले पनि कतिपय नेताहरूले बोलिरहेका छन्। दलहरू तयार भयो भने
देखाइदिन्छन्। सरकार बनेर देखाइदिइसके, प्रधानमन्त्री बनेर देखाइसके, मन्त्री बनेर देखाइसके, सबै मन्त्रीको विभागहरू सम्हालिसके, मन्त्रालय सबै राम्रो सञ्चालन गरिसके भने अरू तिनले हेर्ने के छ? म आज कता छटाछुटु यसो अलिअलि सुन्यो कि पुष्पकमल दाहालजीले चाहिँ र छोड्ने जस्तो, ओलीजीले चाहिँ छोड्ला जस्तो छैन। तर मलाई के लाग्छ भने यो दलहरूलाई यो अहिले उनको कार्यकर्ताहरूले यो चुनाव त तिनै पुरानो कार्यकर्ता अध्यक्षहरूलाई राख्नुपर्ने होइन भने तिनीहरूको जो दल छ त्यो छिर्बिष्ट हुन्छ बाबु।
हजुर ए ए
यस कारणले एकता राख्नलाई पनि तब तक यो चुनाव तक चाहिँ जस्तो छ अहिले त्यस्तै स्थितिमा राख्यो भने उनीहरूले धेरै सफलता हासिल गर्छ कि राजनीतिमा भने जस्तो मलाई लाग्छ।
पुरानै नेतृत्वको लागि जानुपर्छ, सुध्रिन्छन् कि
ओलीको त 84को चुनावमा म ऊ नै पल्टाउँछु, काङ्ग्रेसलाई हराएरै छोड्छु भन्ने हो त्यो।
भने
भनेदेखि अब ओलीजीको मलाई मन परेको के भने राजनीति नै हो। किनभने ओलीजीले त्यसरी जेलबाट निस्केर आएर अध्यक्षमा पनि जिते, त्यस्तै गरिकन चुनावको क्षेत्रमा पनि अत्याधिक दोस्रो राष्ट्रिय स्तरमा दोस्रो नम्बरमा आए। त्यति मात्रै भएन, भएपछि जो चुनाव भए त्यस चुनावमा पनि फर्स्ट भएर, फर्स्ट होइन सेकेन्ड भएर, तर कम्युनिस्ट कम्युनिस्ट मिलेर ओलीजी प्रधानमन्त्री बन्नुभयो।
सेकेन्ड
तर यो पद र पोजिसन भनेको यस्तो चिज रहेछ कि फेरि सब अब एमालेमा भएका सबै यत्रा घगडान घगडान नेताहरू मनमोहनदेखिको लिएर नेपालदेखिको लिएर
रामदेव गौतम, झलनाथ,
झलनाथ खनालदेखिको लिएर यी सबै के भन्दा ओली प्रधानमन्त्री भयो भनेर। ए बाबा, एकता राखेर आफ्नो दल आफ्नो पार्टी पो बलियो बनाउला भनेर त एउटा व्यक्तिको व्यक्तित्वदेखि लिएर आफ्नै मित्र आफ्नै व्यक्तित्वदेखिको लिएर चकनाचुर बनाएर त्यस्तामा पनि ओलीले सम्हालेर दोस्रो राष्ट्रिय स्तरको दोस्रो दल बनाएको थियो। यस कारणले ओली प्रधानमन्त्री भएपछि म एउटा लेखकको नाताले राष्ट्रिय स्तरको यसो विचार गर्दा हेर्दा दलहरूलाई हामीलाई त यो साहित्यकारहरूले त वास्तै गरेन नभन्नुहोस् भनेर मैले वाह ओली भनेर लेखेँ एउटा किताब, एउटा लेख लेखेँ। खैर, यस कारणले ओलीसँग मेरो फेस टु फेस कुरा यहीँ आउनुभयो पछि, तर त्योभन्दा पहिले फेस टु फेस कुरा चिनारी होइन बाबु।
आमा, जस्तो अब यो जसरी उहाँ बहिर्गमन हुनु पर्यो, सत्ताबाट जानु पर्यो, त्यसअनुसार चाहिँ केपी ओलीको अब राजनीतिक भविष्य यहाँले के देख्नुहुन्छ? कतिपयले अब सकियो केपी ओलीको राजनीति पनि भन्दैछन्, आमालाई के लाग्छ?
साँचो केपी ओली हो, राजनीति गर्ने हो भने जस्ताको तस्तै बस्नुपर्छ बाबु। म एउटा बाख्री बुढीकी छोरी, 2 वर्षको उम्रमा आमा बाबुले घरबाट छाडिदिएका, बाबु जन्माउने आमाको लगेर काखमा राखिदिएछन् बजैको, त्यही बाबुले चुसेको लाम्टो झिकेर आफैले चुस्नु थालेछ। त्यसरी परित्याग गरेकी नानी हुँ म। भनेदेखि 7 वर्षमा मैले बुद्धि चाणक्य र दुर्गा कवच पढाएको थिएँ। र एउटा गाउँमा बस्ने केटी यहाँ स्कुल खुल्न साथ म स्कुलमा पढ्न जाने हुँ भनेर 5जना भरिया लाएर दाल भात तरकारी सबै लिएर आएर यहाँ 3 क्लासमा भर्ना भएँ। किन घरमै दुर्गा कवच बुद्धि चाणक्य पढाएको थिएँ। अनि 3 क्लासमा भर्ना भएर पद्म शमशेर राजा भएपछि पद्म शमशेरको दरबार जाएपछि पद्मकन्या भएको। पद्मकन्यामा आउन साथ त 4 वर्ष 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक भन्छ। ओहो, को 10 वर्ष लाएर पढ्ने भनेर बाजे त्यो लेखेको सबै लगेर बाजेलाई देखाएँ। मेरा मावली बाजे धुरन्धर लेखक थिए। अनि लेखक मतलब त्यही बेलाको यसो कागजी लेखक लेख्ने। बाजेलाई देखा त यो 5 वर्षमा म्याट्रिक गर्न गान्धी आश्रममा जानुपर्छ भारतमा, नेपाल सरकारले छात्रवृत्ति दिने। मेरा ठुली आमा लोकबहादुर जज साहबको आमा रात दिन मलाई गाली गर्ने, तेरा बाउ पनि मरेर गयो, तेरो विधवा आमालाई अब तेरो खर्च भनेर। त्यो बेलामा बाबु काठमाडौँ बसेर पढ्नु भनेको त धेरै खर्च थियो। र त्यसरी म
हजुरले त्यसरी दुःख गरेर पढ्नुभयो भनेको मतलब
हो होइन, मान्छेले आँट गर्यो भने म एउटा बाख्री बुढीकी छोरीले त्यत्रो आँट गरेर आज तपाईँहरू जस्तो अन्तर्वार्ता लिन आउनु भएको छ। अब मैले नभेटेका मान्छेहरू आजकल भेट्न आउँछन्। हुम्ला जुम्ला दार्चुलाका मान्छेहरू काठमाडौँ आयो भने मलाई भेट्न आउँछन्। कति मोबाइलमा मात्रै हेर्नु, प्रत्यक्षमा यो भद्रकुमारी घले कस्ती रहेछन् भनेर भनेदेखि यस कारणले म एउटा बाख्री बुढीको छोरीले त्यति उहाँ पनि मान्छे आँटिलो छ र उहाँ केही न केही गर्नुहुन्छ र आफ्ना कार्यकर्तालाई चाहिँ उहाँले तलाएर राखेको छ।
फेरि तर कतिपयले अब
ईश्वर पोखरेलहरूले यताउति भने तापनि तर त्यत्तिको मुख खोलेर काङ्ग्रेसको जस्तो छाडा भएर विरोध गरिराखेको छैन।
एमालेमा त्यो छैन।
तैपनि काङ्ग्रेसका उहाँले बोल्नु भएको छैन।
त्यसो भए यो 6 महिनापछि हुने प्रतिनिधि सभाको निर्वाचन जुन फागुन 21 मा छ, त्यो चुनाव हजुर
मेरो सुझाव चाहिँ यो 6 महिनापछि हुने चुनावभन्दा पहिले दलहरूले आफ्ना दलहरू सम्हालेर जस्ता छन् त्यस्तै ढङ्गले उनीहरूले चुनाव लड्यो भने ज्यादा सफलता पाइन्छ कि भन्ने जस्तो मलाई लाग्छ बाबु।
भनेपछि प्रचण्ड, देउवा, ओलीले फागुन 21 को चुनाव लड्नुपर्छ भन्ने लाग्छ आमालाई?
चुनाव बरु नलड, चुनाव नलड, जुन पदहरू छ अध्यक्ष छ त्यसलाई सम्हालेर साथीहरूलाई मद्दत दिए राम्रो हो,
युवाहरूलाई अगाडि बढाउनुहोस्, तपाईँहरू अभिभावक भएर बस्नुहोस् भन्ने नै होइन?
लड्नुहोस् तपाईँहरू भनेर भनिदिए त राम्रो। अनि आफ्नो सङ्गठन चाहिँ सम्हाल्ने र ठाउँ ठाउँमा जानु पर्यो, अराउनु पर्यो, सब थोक गऱ्यो भने ज्यादै सफलता पाइन्छ होला। र अहिले अब जेनजीले पनि भोट हाल चुनाव लड्न पाउने भयो र त्यस्ता शासन पल्टाउने जेनजीले चुनावमा नि त केही न केही त गर्ला, आफ्नो पावर देखाउला।
गर्ला।
जनताले पत्यायो भने
जनताले सघाउँछन् बाबु। जनतालाई पनि यी दलहरूका यी व्यवहारहरू रुचाएका छैनन्।
त्यही भएर त त्यत्रो आन्दोलन भयो।
त्यसै कारणले जेनजीको आन्दोलन आयो।
आमा, अब एउटा म अन्तिमतिर छु, हजुरलाई धेरै म बिजी राख्दिनँ। अन्तिम प्रश्न, जस्तो धेरैले कतिपयले के पनि अपेक्षा राखे भने, कतिपयले कसरी पनि चर्चा गरे भने यो बिचमा प्रधानमन्त्रीको खोजी हुँदै गर्दाखेरि, महत्त्वपूर्ण मन्त्रालयहरूको खोजी हुँदै गर्दाखेरि कतिपयले चाहिँ भद्रकुमारी घले भने पनि सम्झे, उहाँलाई पनि प्रधानमन्त्री मानेर जाँदा, एउटा राम्रो मन्त्रालय दिएर जाँदा उहाँले सक्नुहुन्छ नि, अहिलेसम्म उहाँको माइन्ड ठिक छ, उहाँले सबै कुरा अहिलेसम्म पनि बोलिरहनु भएको छ भने उहाँलाई यो जीवनको उत्तरार्धमा एउटा पद दिएर हेरौँ न भन्ने पनि त्यो चर्चा भयो कि आमा? त्यो प्रस्ताव आयो भने हजुरलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा?
म ऊ टाढैबाट फर्काइदिन्थेँ बाबु। 95 वर्षकी मान्छे, उठ्नु गाह्रो छ, बस्नु गाह्रो छ, हिँड्नु गाह्रो छ। तपाईँसँग यसो दुई चार शब्द बोल्दैमा प्रधानमन्त्री चलाउन सक्छु? नम्बर 1, मेरो उम्रले नदिने। नम्बर 2, मेरा बुद्धिका जो स्तर छ त्यसले दिँदैन बाबु। अब आफ्नोमा नभएका क्षमताको बेकारमा ए यसो उसो भनेर बस्नु मलाई चाहिँ ठिक लाग्दैन।
तर देउवा त अहिले पनि प्रधानमन्त्रीका लागि उनी त ठिक तयार छन्।
देउपा भनेको त बाबु बेसरी खाई खेली जस्तै पानीमा माछा खेल्छ नि, त्यसरी राजनीतिमा खेलेर उपभोक्ता भएर 5 चोटि प्रधानमन्त्री भएका मान्छे। देउपासँग मेरो तुलना हुन सक्छ? सुशीला कार्कीसँग मेरो तुलना हुन सक्छ? म एउटा गाउँकी छोरी, यसो तपाईँहरूसँग दुई चार शब्द बोल्दैमा ए त्यो सबै चिज सम्भवै नभएका कुरा
जो सम्झिनेहरूलाई त आमाले धन्यवादै भन्नु पर्यो क्या र।
हो। जसले तैपनि त्यो ओभर सोचाइ हो।
त्यो सम्मानै हो नि, आमाप्रति देखाएको एउटा सम्मान पनि हो त्यो। जस्तो आमा अन्तिम एउटा, जुन यो नेताहरूको घरमा पैसा भेटियो भनेको छ नि आमा, खातका खात पैसा जल्यो भनेर देखियो
यसरी कमाएपछि पैसा भेटिँदैन त, त्यति मात्रै हो। अझ ब्याङ्कमा कति राख्या होला, घरमा त त्यति भेट्यो
भनेपछि सारा पैसा त नेताहरूले ब्याङ्क र घरमा थोप्र्या रहेछ होइन?
हो तरिका।
त्यही भएर जेनजीहरूले उठाइरहेछन्, अब यिनीहरूलाई चाहिँ जेलमा लगेर थुन्नुपर्छ भन्दैछन् त जेनजीहरू।
खैर त्यो कानुनको कुरो हो होइन, सर्वोच्च त्यसै डराएको छैन नि। अब कानुन पढ्ने मान्छेहरूले, कानुन समात्ने मान्छेहरूले सोच्नुपर्छ। अब जेनजीले जसरी तपाईँको पेसा सर्वोच्च अदालतको पुरा ध्वस्त गरेर डढाइदिएछ बाबु, सोच्नुपर्छ त्यो। सर्वोच्च सम्हालेर बस्ने न्यायाधीशहरूले, न्याय गर्ने मान्छेहरूले के हामी कस्ता रहेछौँ, कस्ता सोच्दा रहेछन् हाम्रा नाति पलाती खलाती जेनजीले कस्ता सोच्दा रहेछन्, कसरी सर्वोच्च डढाए। प्रहरीलाई त नाङ्गा झारै हेड अफिसदेखिको लिएर सबै गर्यो। प्रहरीको जो रेखदेख छानबिन सबै छ त्योदेखि जेनजी खुस छैन, त्यस्तै सर्वोच्चदेखि नै खुस छैन, नेपाल सरकारदेखि त झन् खुसै थिएन, सिंहदरबारै डढाइदियो भने यो सबै कुरो छ बाबु।
आमा यो 6 महिनापछि प्रधानमन्त्रीमा यहाँले यसो विचार गर्दाखेरि आमालाई त अब सबै कुरा अपडेट हुन्छ, यसो विचार गर्दाखेरि अबको 6 महिनापछि को आउला प्रधानमन्त्री आमा? यसो यसो आज भविष्यवाणी गरिदिनु त।
अब जेनजीको माग छ प्रत्यक्ष निर्वाचन होस् भनेर।
कार्यकारी हो।
मलाई पनि के लाग्छ भने राष्ट्रपति र प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भइदिए राम्रो हुन्छ। त्यही सांसद मध्येबाट पनि एउटा अहिलेको राष्ट्रपतिहरू त त्यस्तो छैन नि, आफ्नो आफ्नो पालोमा पालो खोज्दै हिँड्ने। तर त्यसो नगरेर योग्य मान्छेहरूले आफू उठेर भोट माग्यो भने राम्रो होला। अब अहिले तपाईँ भन्नुहुन्छ फल्ला डेस्का, मैले त्यसरी भन्नु सक्दैन बाबु।
होइन, युवाहरू कोही आउलान् के आकलन?
आइदिए राम्रो हो।
युवाहरूमा पनि अब जस्तै गृहमन्त्रीलाई खोजेर ल्याए, सञ्चार मन्त्रीलाई ल्याए, त्यस्तै गरिकन आउनु सक्छ।
युवाले सायद देश हाँक्न सक्छ 6 महिनापछि, होइन आमा? हस्, धन्यवाद आमा यो छोटो समयमा।
ल पर्खनुहोस्, तपाईँहरू यसरी आउनुभयो, मलाई सोध्नुभयो, यसको लागि दसैँको शुभकामनासहित चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको चाहनाहरू सबै पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना गर्दै आज मलाई यसरी सोधेको कुरो जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो दसैँको शुभकामनासहित चिरञ्जीवी सुस्वास्थ्य रहनु र भगवान्ले उनलाई पनि त्यसै गरिकन मद्दत गरून्, सहयोग गरून् भन्ने प्रार्थना गर्दै बिदा हुन्छु यहाँहरूसँग। हस्, नमस्कार।